मलाई एक कट्ठा जग्गा जमिन केही छैन, तिनवटा छोरा छोरी लिएर हामी छैन यत्रो दुःख गरेको, तर कोही पनि।
दर्शक महानुभावहरू, तपाईँले हेरिरहनु भएको छ कन्चन मन्डललाई चाहिँ उनकै सासू, उनकै श्रीमान र उनकै नन्दले चाहिँ जलाएर यसरी मृत्युको मुखमा पुर्याइदिनु भएको छ। तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। नमस्कार, म ज्योति राई, तपाईँहरू हेर्दै हुनुहुन्छ we star Nepal. आज we star नेपालमा एकदमै दुःखद भिडियो सामग्री लिएर तपाईँहरूको सामु उपस्थित भएका छौँ। तराईको जिल्लाहरूमा विभिन्न कारणले गर्दाखेरि महिलाहरूमाथि हिंसा भइरहेको हामीले दिनानुदिन हामीले सुनिरहेका देखिरहेका घटना हो। अहिले पछिल्लो समयमा आएर सिराहा बर्गनियाकी एकजना महिलालाई चाहिँ आज जलाएर उनकै सासू अनि नन्द र उनका श्रीमानले उनकै परिवारले चाहिँ जलाएर उपचारको क्रममा काठमाडौँ ल्याएर पनि काठमाडौँ आइपुगे पश्चात सुषमा मेमोरियलमा उहाँको मृत्यु भइसकेको अवस्था छ। अनि उहाँलाई यहाँसम्म ल्याउनको लागि केही व्यक्तिहरूले सहायता गर्नुभएको थियो, तर पनि उहाँलाई हामी बचाउन नसकेको अवस्था हो। उहाँलाई के भएको थियो अथवा के अवस्थामा चाहिँ कसरी त्यो अवस्थामा पुग्नुभयो, हामी केही यहाँ उहाँको बारेमा जान्नुहुने व्यक्तिहरूसँग हामी सोध्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई we star नेपालमा।
हजुर, धन्यवाद, thank you.
हजुरको नाम?
मेरो नाम पेपर पौडेल।
जुन मृतक भइसक्नु भएको कन्चन मण्डलजी हुनुहुन्छ है, उहाँको विषयमा केही बताइदिनुहोस् न।
कन्चन एउटा सामान्य नेपाली तराईको भागमा हुर्केकी, एउटा आमा बिना हुर्केकी, बाउसँग हुर्केकी एउटा सामान्य चेली हो, जो चाहिँ हाम्रो सिस्टमबाट पीडित छन् र उनले आज यत्रो ठुलो आफ्नो ज्यान चाहिँ गुमाउनु पर्यो भाइलेन्स अगेन्स्ट वुमेनको कारणले गर्दाखेरि। उनको उमेर भन्नुपर्दा जम्मा 18 वर्ष मात्र हो। उहाँको बिहा भएको 15 वर्षको उमेरमा र 18 वर्षको उमेरमा चाहिँ आज उहाँले ज्यान गुमाउनु भयो। छोरी उहाँको एउटा छ, कति उमेर मलाई थाहा भएन, तर उहाँलाई करिब 3 वर्ष अगाडिदेखि जब चाहिँ उहाँको विवाह भयो, विभिन्न किसिमको तनाव चाहिँ आइराख्ने भन्ने को जानकारी हामीले उहाँको बाबा र परिवारको सदस्यहरूबाट पाएका छौँ। र एकदम नै दुःखद घटना हो आज, किनभने उहाँको नन्द, सासू र श्रीमान आफैले चाहिँ केरोसिन उहाँलाई खनाइदिएर जिउँदै जलाइदिनु भएको थियो। पहिलोचोटि मैले यहाँ फेसबुकमा चाहिँ एकजना जिता गुरुङ भन्ने बहिनीद्वारा चाहिँ एउटा पोस्ट देखेँ अनि बीपी कोइराला धरान हस्पिटलमा चाहिँ एकदम दयनीय कन्डिसनमा त्यो बेडमा पल्टिरहेको, ब्यान्डेज पनि नभएको एउटा स्लाइन मात्र झुन्डाएर राखिदिएको त्यो देखेपछि मनले मानेन। त्यसपछि हाम्रो एक दुईवटा टिमहरू जमर्को परेर रातभरि नसुतिकन हामीले चाहिँ एम्बुलेन्सको एउटा व्यवस्था गरेर बीपी कोइराला हस्पिटलमा फोन गरेर डाक्टर साहबदेखि लिएर पुलिसहरू सबैसँग लडेर चाहिँ उहाँलाई काठमाडौँ जसरी पनि ल्याउनुपर्छ भन्ने जमर्को गऱ्यौँ र भगवान्को साथले अनि दुर्भाग्यवश दुइटै कुरा भयो, किनभने हामी एक किसिमले सफल भएर पनि हामीले चाहिँ आज आफ्नो एउटा ठुलो एउटा नारी, एउटा छोरी, देशको छोरी गुमाउनु पर्यो। लजिस्टिकली चाहिँ एकदम ठुलो च्यालेन्ज थियो, because पहिला चाहिँ हामीले पुलिस केस फाइल गर्दाखेरि पनि सिराहाको पुलिसले चाहिँ धेरै कोअपरेट गर्नु भएन। सो त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ हामीले धरानबाट क्विकली रिलिज गर्न पाएनौँ। आज त्यही 24 घन्टाको समयमा हामीले उहाँलाई राम्रो उपचार दिन सकेको भए, राम्रो नरिसमेन्ट दिएर उहाँको डिहाइड्रेटेड जुन त्यो बडी थियो त्यसलाई प्रोटिन र रियली राम्रो रूपमा हामीले पानीको मात्रा बढाउन सकेको भए चाहिँ सायद हामीले उहाँलाई गुमाउन पर्ने थिएन मा चाहिँ हामीले निःशुल्क सुविधा अनुसार एकदम 12 मेडिकल एक्सपर्टिजको सहायताले हामीले जति सक्दो जे सक्दो हामीले एकदम एकदम भेरी क्रुसल स्टेजेसहरू, प्रोसेसेसहरू लगाएर उहाँलाई चाहिँ उहाँको सेल्सहरू रिजेनेरेट गर्ने, रिससिटेट गर्ने प्रयासहरू निकै नै गऱ्यौँ।
उहाँलाई बचाउन सकिन्थ्यो भन्ने
इभन स्कारटमी जस्तो भेरी कम्प्लेक्स प्रोसिजर्सहरू पनि चलायौँ। तर हामीले सबै कुरा गर्दाखेरि पनि सायद ल्याउन नै ढिला भयो, लजिस्टिकल लिगल कुराले, समयमा एम्बुलेन्सको व्यवस्था न हस्पिटलबाट हुने न गार्जियन पनि बिचरा टाढाबाट आउनु भएको, त्यस कारणले गर्दाखेरि चाहिँ हामीले आज हार्यौँ। हाम्रो यो ठुलो हार हो।
हुन्छ। भर्खरै मात्र मृत्यु भएको कन्चन् मन्डलज्यूको उहाँ बाबा हुनुहुन्छ। उहाँसँग हामी केही कुरा सोध्न त हामीलाई एकदमै गाह्रो छ, त्यही पनि उहाँ के भन्न चाहनुहुन्छ? बुवा, तपाईँको छोरीलाई हैन दाइजो नदिएको कारण अथवा छोरा नपाइदिएको कारण तपाईँको छोरीलाई चाहिँ ज्वाइँले उनको परिवारले जलाएर आज चाहिँ लास बनाइदिएको छ। तपाईँ के भन्न चाहनुहुन्छ? भन्नुहोस्, तपाईँ भन्नुहोस्, के भन्न चाहनुहुन्छ?
के भनौँ हजुर, हाम्रो भागै यस्तै थियो, अब जलाइदियो, हामी के गर्न सक्छौँ उसलाई, केही गर्नै सक्दैन।
तपाईँलाई के सजाय होस् भन्ने चाहनुहुन्छ? आफ्नो छोरीलाई जलाउनेलाई तपाईँ के सजाय होस् भनेर तपाईँ चाहनुहुन्छ भन्नुहोस् त?
न्याय हजुर, गरिबको न्याय भेट्दैन, ठुलो ठुलो मान्छेको मात्र न्याय भेट्छ।
होइन, हामी गरिब धनी हामी सबै एउटै जनता हो, हामी एउटै यो देशको हामी नागरिक हो। के धनीले चाहिँ न्याय पाउने, गरिबले चाहिँ न्याय नपाउने हो र बाबा? त्यस्तो होइन नि।
होइन हजुर, भनाइ मात्रै हो, ठुलो सानो बराबर हो, तर होइन।
तर यो राज्यले त्यस्तो गरेको छैन जस्तो लाग्छ तपाईँलाई? न्याय चाहिँ गरिब धनीमा चाहिँ फरक छ जस्तो तपाईँलाई लाग्छ है बुवा?
हो, फरक छ, धेर फरक छ। बलियो मान्छेको देश हो, जुन मान्छे सकिँदैन झै झन्झटमा त्यो गइहाल्दा हुन्छ यो देशबाट।
त्यो मेरो इच्छा पनि त्यही हो, मेरो इच्छा पनि त्यही थियो।
त्यही कृपा
अनि तपाईँलाई के दबाब आइरहन्थ्यो हो बुवा? तपाईँलाई यस्तो केही दिनु पर्यो मलाई भनेर उसको परिवारबाट तपाईँलाई दबाब आइरहन्थ्यो हो के?
बुझ्न सकेन,
तपाईँलाई के अब उसको चाहिँ घर पक्षबाट यो मलाई सुन चाहियो अथवा दाइजो चाहियो भनेर तपाईँलाई चाहिँ दबाब आउँथ्यो?
सबै दिइसकेको थियो।
दिइसक्नु भएको थियो र पनि।
हो त 3 लाख।
दर्शक महानुभावहरू, तपाईँले हेरिरहनु भएको छ कन्चन् मन्डललाई चाहिँ उनकै सासू, उनकै श्रीमान र उनकै नन्दले चाहिँ जलाएर यसरी मृत्युको मुखमा पुर्याइदिनु भएको छ। तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। हेर्नुहोस्, हाम्रो देशमा महिलामाथि कसरी हिंसा भइरहेको छ। महिलालाई साँच्चीकै एउटा उपभोग गर्ने वस्तुको रूपमा मात्रै हेरिरहेको छ दर्शकवृन्द। उहाँलाई चाहिँ दाइजो प्रथाको कारण विशेष गरी र छोरा नपाएको न्युमा एउटा मात्रै छोरी र छोरा नपाएको कारण चाहिँ उहाँलाई चाहिँ यसरी जलाएर मारिएको अवस्था हो।